ल है, अरिङ्गाललाई यसरी भुट्नुपर्छ कि यो चट्ट अर्ग्यानिक घिउ। आहा, घिउमा, अर्ग्यानिक घिउमा।
आएर गाडी ताल समातेर भुइँमा पझार्ने।
म त अलि तिमी चाँडै आएको अघि नै क्या।
खोइला बिर्स्यो सस अलिक जुम गरौँ। अँ भेटिरा।
भेट्छ।
ल गाइस, आज फाइनल्ली हामी है जङ्गलतिर है।
जङ्गल होइन, खरबारी यी।
निक्ल्यो निक्ल्यो, झोसन झोसन। अझ यता यता त्यो है, पालमा पालमा पालमा।
एउटा निस्किँदैन नै म त बाहिर।
यता झरेर गएर भित्रभित्र
पुरै तल झऱ्यो।
म त लाइट बाल्ने।
बोरा हाल्ने हो।
बोरामा हाल्नु।
रित्तै यहाँ खै लाइट ल्यायो त बालेर।
छोडिदिनु।
लाइट ल्यायो त। रित्तै छ कि।
यता त हेर्दा पो ठुलो देखिएको
होइन, कहाँ रित्तै
छ नि कहाँ।
यता त निक्ले लास्ट गर्दै
सेतो सेतो देखिएछ। यहाँ जग्गा है, त्यो पोला त है, पाल छ।
अँ, पाल चाहिँ।
ल बुत्ता सक्दै।
बोरा दिउँ।
बोरा दिउँ त त्यहाँ।
ऊ माथि हो, गिरिम लाग्यो।
ए ल। उल्टाएर ल्याम्मा हालौँ। आगो आगो दुला पार्छ फाट्छ।
चार त पाँच त होला।
त्यो हाँगा खानुपर्छ।
तलतिर त ठुलो देखिन्छ।
माउ खस्छ भनेर।
पोला नभए चिन्ता ल्याम ल्याम चरेको ठ्याक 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 पारेर ख्यास।
जान्दैन जान्दैन।
माल माल 16 करोडको।
16 करोड पनि कम पर्छ नि यो त अझ।
साह्रो नउठा।
हेर्नुहोस्, शिकार शिकार यो नि चिज त।
त्यो साह्रै त्यसले ताने।
नचर्तेसम्म त मरे नि टोक्दैन।
टोक्दैन।
ठिक छ, सबै बराबर रहेछ।
यसले टोक्यो नि, यसलाई त कति टोकिन्छ टोकिन्छ क्या अहिले।
यहाँभित्र खन्न
टुप्पामा।
त्यो माल हो। अझ तपाईँ त्यहाँभित्र अर्को दुईटा छन् क्या होला?
एउटा छ, एउटा।
करोडको माल होइन यो, अमूल्य चिज हो यो। यो जति पैसा हालेर। ल वर्षा भयो, माल माल वर्षा भयो। ल हेर्नुहोस्।
यहाँ ठोक्यो अनि त्यसपछि गयो त्यसले यहाँ।
मेरा त गाडी थियो क्या। टोपीमा अल्झिएको।
यहाँ बसेर त मैले हान्ने के नि।
ए
यो हाम्रो आजको शिकार यो अरिङ्गालको माउ है पाक्दैछ। हाम्रो अरिङ्गालको यो छोरो भन्ने चाहिँ हामीले केही समयपछि।
म्याग्दी रुकुम।
यहाँ बिस्कुट त यहीँ छोडेर आएको छ, त्यसले नखा।
कापीमा नरहेर।
आज दुई फेर यहीँमा खाने भन्नु क्या, अर्को पनि खाने हुन्छ।
त्यो त बानेर
कहाँ बाँध्ने, खाना बरोबर सबै।
यो
ल भर्खरै भयो।
ल है, तार, यो अर्ग्यानिक यो तार भन्छ यसलाई। रौसी तताएर यसमा हेर्नुहोस्, यहाँबाट यसरी सलक्क खाएपछि। ल है, अब हामी यो अरिङ्गालको माउ खान सुरु गर्यो है त। ल, हामी आज हाम्रो ग्रुप ठुलो छ र जमानाका बुढापाका पनि हुनुहुन्छ, थिताहरू पनि हुनुहुन्छ, सबै। खाइहालौँ त, खाइहालौँ त, कस्तो हुँदो रहेछ।
यो त अर्नाको बोतल पानी हालेर यहाँमा राख्नु न।
ल है, अरिङ्गाललाई यसरी भुट्नुपर्छ कि यो चट्ट अर्ग्यानिक घिउ, अर्ग्यानिक यो भैँसीको घिउ चट्ट यसरी हालेर अरिङ्गालको छोरा कसरी भुट्नुपर्छ हेर्नुहोस् है। अब हेर्नुहोस् अब। आहा। बल्ल है।
जयको
ल अरिङ्गाल डाइट डाइट
अरिङ्गालको छोरा
डाइट एकदम नम्बर 1 डाइट।
केही पनि
यस्तो हुनु पर्यो। बल्ल जबसुकै भन्छ। गाह्रो हुन्छ।
आज खान लाग्छ आज त
पाकिसक्यो।
अब फाइनल्ली गाइज
ल हेर अब
अब यहाँ अरिङ्गाल पाक्दैछ, हरियो खुर्सानी ट्याक्क काटेर।
रातो खुर्सानी हो, के अरे हरियो खुर्सानी, रातो अलिअलि रातो पाकेको
होइन, पाकेको हो नि, हरियो हरियो भनेको हरियो हो नि।
हजुर जान्नु भएको।
फाइनल्ली पाकिसकेको छ। ल है गाइज, घिउमा, अर्ग्यानिक घिउमा भुटेको अरिङ्गाल। आमा कसम। ल आजको शिकार अब हामीले खान सुरु गरियो। एक एक डाडु हो कति खान्छ। अब योभन्दा पहिला त खाएर नै अगाइसकियो छ। अब खाएको खाने हो करे नखाएको अब
प्याक गर्ने हो।
प्याक गरेर घर खोल्दै
एकदम यो आज स्पेसल अब हजुरहरूले दिनुभयो, हामीले खाइयो।
ज्यान फर्किने भयो क्या आज।
अनि ज्यान त फरक्क फर्काउन पर्यो नि, ज्यान त होइन र, ज्यान त फरक्क फर्काउन पर्छ होइन त।
त्यो त मान्छे।
यतिखेर हाम्रो साथीहरूले यो अरिङ्गाल खोज्दाखेरि कस्तो अनुभव रह्यो त्यो सुनाउँदै हुनुहुन्छ है।
तिमीले कहाँ गयो थाहा भएन, यो हेरेको यो ओह्रालो टुक्रिन्छ क्या। ओहो होइन, यो अरिङ्गालले टोक्ने आउनु त ओह्रालो टुक्रिन्छ, म पनि टुक्रियो। ताप कसेको नि यार।
पुरा बुटुङ बुटुङ गरी सटो दौडिने क्या ओह्रालो।
बाहिर बाहिर सिनी निस्किएन माछाहरू फ्याट्टै गिर्न त घेरी त आएर त्यो तिनवटा कि चारवटा आएको थियो त्यहाँ।
फन घुम्थ्यो।
त्यसो हेर्दा बुढा त
फर्की फर्की आएको अनुहार जोगाएको थिएँ मैले फेरि।
किन घप्तो भने अन्त हामी त टप्पै भित्र।
यस्तो दौडिने नलहन्छ नि। म फेरि यस्तो
ए गर्दा आएर गाडी तालो ताउमा समातेर भुइँमा पझार्दै
यो त यस्तो टुक्रेको ओह्रालो त
तेर्सो पाउनुपर्छ।
त्यो टोपी नलाएर
टोपी नलाएर त मलाई त सुरुैमा दिएको नि त।
त्यो त दियो, तर त्यो देन्डा बित्तिकै घप्तो परेर बस्ने भने त्यसले त्यति थाहा पाउन्न।
म फेरि यस्तो चाउचाउलाई थिएँ मुखमा, आमा फेरि के अरे धुर छन् क्या। म पनि धुर।
चाउचाउ त त्यही राखिदिएर कि।
त्यसले एक थप्पड तोकेको भए जसरी नै हामीलाई लहती लहती तोक्थ्यो क्या, किनकि त बिच गन्ध त आउँछ त्यसलाई त, गन्ध आएको कारणले लहत्थ्यो क्या हामीलाई, त्यसले तोक्न नपाएर नभए त त्यसले एक थप्पड तोकेको भए त्यो गन्ध गनाउँथ्यो, त्यसपछि हामी झन् यसो यसो गर्दा हुन्थ्यो, झन् हामीलाई त
गन्धले।
मलाई तोक्थ्यो क्या।
कालो भनिन्थ्यो हामीले, रातो पनि खतरा हुँदैछ नि त।
खतरा हुन्छ नि, किङ्गा आउने फ्याट्टै गाडी
अब एउटा सामान त्यो मौरीले त तोक्छ भने त्यो अरिङ्गालो त नि होइन।
मौरीले अनि तिमीले त्यो मैल खुट्टामा होइन यस्तै गरेर होइन कति लाग्दो रहेछ दाइ यार, यस्तो यार हाइट केही चल्न गर यसो सुई आएर चुम्मै
अर्कै बिहान
बिहान दिनभरि चस्मा लगाएर बसेँ म यहाँ। हाँस्दै गर अझ कम्मर होइन दाइ हाल हाल कति लातो लैछ र के होइन सबै हाल है अलि मिलाइ मिलाइ कैजार लातो रहेछ सुइँ लिया त यहाँ गाडी त यहीँ त्यस्तो हुन्छ।
मौरी त्यस्तै हो, दौड्ने अनि पछि पछि आउँछ।
मौरीले।